हामी अहिले ललितपुरको ग्वार्खोमा फ्लाइओभर निर्माण भइरहेको स्थानमा छौँ र पटक पटक यो फ्लाइओभर विवादमा आएको भए पनि अहिले भने 90% काम सम्पन्न भइरहेको देख्न सकिन्छ। यसै क्रममा आज आइतबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले फ्लाइओभरको स्थलगत निरीक्षण समेत गरेका छन्।
होइन कार्यक्रममा यहाँ त पिएमै ल्याउने गाडी खोल्ने गरी त्यो भयो भने राम्रो। अब यहाँबाट त पुल हटाउने त होइन, निर्माण व्यवसायको प्रमुख। 2078 11 12 देखि यो ठेक्का लागेर सुरु भएको काम हो होइन। त्यसो हुँदा 3-4 वर्ष नै भयो, यसको म्याद सकिएकै धेरै भइसक्यो। त्यसो हुँदाखेरि हामीहरूले यसको म्याद, अन्तिम म्याद भनेको गत पुसको 8 गते थियो, त्यति बेलासम्म पनि सम्पन्न भएन। यो खास के पर्यो भने यो चाहिँ हाम्रो नेपालको पहिलो यो इपिसी मोडलबाट गरेको काम हो। त्यसो हुँदा यसमा यसका प्राविधिक समस्याहरू पनि हाम्रा नयाँ नै हुन् भन्नुपर्छ। त्यसो हुँदा उहाँहरूले नै इन्जिनियरिङ गरेको, उहाँहरूले नै प्रोक्युरमेन्ट गरेको, उहाँहरूले नै कन्स्ट्रक्सन गरेको निर्माण व्यवसाय भएको कारणले गर्दाखेरि सायद अब त्यसमा प्राविधिक रूपमा पनि केही ल्याकेजहरू चाहिँ रहेको हुनुपर्छ र बिचमा केही समस्याहरू आए, ती समस्याहरू समाधान गर्ने सन्दर्भमा हामीले अलिकति पर्खाउनु पर्यो। फेरि हामीले त्यो माथि उठिसकेको कामलाई फेरि तलैबाट सुरु गर्नुपर्ने स्थिति आयो। त्यसो हुँदाखेरि केही ढिलो भयो, तर पनि अब ढिलै भए पनि अब यसको परिणाम राम्रै आएको छ, यहाँहरूले पनि देखिसक्नु भएको छ। अब यो जेठको अन्तिमसम्ममा चाहिँ यो सम्पन्न गरेर असारको 1 गतेदेखि गाडी सञ्चालन गर्ने गरी हामी तयारीमा लागिरहेका छौँ।
फ्लाइओभर निर्माण कार्य हुँदै गर्दा सवारी चालकहरूलाई कतिको कठिनाइहरू भोग्नु परेको छ सवारी चालकहरूले, त्यो पनि हामी बुझ्छौँ है त। नमस्ते, यो हाम्रो फ्लाइओभर निर्माण कार्य हुँदै गर्दा होइन तपाईँहरूलाई कतिको जाम खट्नु परेको छ, कतिको कठिनाइहरू भोग्नु परेको छ?
नमस्ते। हजुर, हामीलाई त धेरै नै भन्दा भन्दा 3 वर्ष 4 वर्षै हुन लागिसक्यो। एउटा यो बाटो क्रस गर्नलाई हामीलाई 45 मिनट लाग्छ कहिलेकाहीँ त। अहिले त 20 मिनट 25 मिनट ट्राफिक सरहरूले उहाँले काम त गरिराख्नु भएको छ। 45 मिनटसम्म हामी चाहिँ जाम खेप्नुपर्छ। अब हाम्रो नेताहरू चाहिँ उहाँहरू सवारी हुँदाखेरि उहाँहरूलाई चाहिँ बाटो खाली हुनुपर्ने, तर यो सर्वसाधारणहरू चाहिँ काममा जाँदा अथवा चाहिँ आफ्नो कतै जाँदाखेरि चाहिँ आधी घन्टा 45 मिनट चाहिँ जाममा बस्नुपर्ने। त्यो चाहिँ एकदमै जनतालाई चाहिँ एकदमै उनीहरूले मन्त्रीहरू भनौँ न हाम्रो नेताहरूले चाहिँ एकदम ध्यान आकर्षण गर्नुपर्ने चाहिँ विषय चाहिँ हो यो।
सवारी चालकहरूले त सास्ती नै भोग्नु परेकै छ, अब यात्रुहरूले या त पैदल यात्रीहरूले चाहिँ कतिको दुःख भोग्नु परेको छ त हामी त्यो पनि बुझौँ है त। नमस्ते बुवा, यो हाम्रो फ्लाइओभर निर्माण कार्य हुँदै गर्दा होइन तपाईँहरूलाई हिँड्नमा, पैदल यात्रा गर्नमा कतिको दुःख भोग्नु पर्यो तपाईँहरू?
नमस्ते। हजुर, कति धेरै दुःख भयो पहिला पहिलाभन्दा धेरै दुःख। अब मान्छे हिँड्ने ठाउँ नै छैन, मोटरसाइकल मान्छे मात्रै।
लगभग कति वर्षसम्म तपाईँले यस्तो दुःख भोगिराख्नु परेको छ?
यो त अहिले त अब 3-4 वर्ष पहिले त गोरेर बाटो छ, हिँड्नु खप्नु बोकेर आउनु, अहिले त मान्छे हिँड्न गाह्रो भइसक्यो।
अब धेरै अब पहिला 20-25 वर्षदेखि नै अब भोग्नु पऱ्यो भन्नु पऱ्यो। अब जामै जाम हुन्छ न, पसलहरू चलिरहेको छ होइन, बाटो अब काट्न अप्ठ्यारो छ मान्छेहरूलाई। त्यही त हो नि, अब बाटो काट्नलाई हेरेर हेरेर कति एक्सिडेन्ट हुन्छ यहाँ, त्यही गर्दा जामले गर्दाखेरि एउटा ओह्रालो पनि पऱ्यो, अब दिनभरि जामको जामै हुन्छ तपाईँको।
यता ग्वार्खोको फ्लाइओभर निर्माण कार्यले गर्दा दैनिक जामका साथसाथै यात्रुहरूले सास्ती भोग्नु परेको छ, तर उता थानकोटको नागढुङ्गा सुरुङ्ग मार्गको फ्लाइओभरमा भने बिना अवरोध नै सम्पन्न भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि साई, काठमाडौँ।